हिजो के मेन पावर गएको भन्थ्यो, अनि के भयो त कुरो?
खै के भयो भन्ने के भएन भन्ने मामा, अब सकेसम्म खाली नजाउँ भनेको, त्यसैले युरोपको लागि बुझ्न गएको थिएँ म्यान पावर हिजो।
बाबा आइपुगिस्यो?
आयो नि।
अनि के भयो त, त्यो मान्छे भेट्यो त? हजुरको पैसा उठ्यो?
खै के उठ्यो भन्ने के उठेन भन्ने, दिक्क लागिसक्यो मलाई त।
भनेपछि आज पनि पैसा उठेन क्या हो?
भोलि बेलुका 5 बजेलाई बोलाएको छ।
आज त पैसा उठाएर ल्याइसिन्छ होला भनेर पो म त छोरीलाई कपडा किन्न जाउँला भनेर आशाले बसेको। अब भोलि 5 बजी त्यसले पैसा दिन्छ भन्ने के ग्यारेन्टी छ त नि? हिजो भर्खर ल्याएको नयाँ क्रिमै छैन, कहाँ पर्यो त? होइन यो कोठामा चाहिँ को चाहिँ छिर्छ? पक्कै त्यही जङ्गलले लगेको हुनुपर्छ। छोरी, ए छोरी।
हजुर मामु।
हिजो यहाँ मैले क्रिम ल्याएर राखेको थिएँ छोरी, तिमीले कोही कोठामा मान्छे पसेको देख्यौ?
अह मामु, मैले त देखिनँ त।
कसले चाहिँ लग्यो होला त?
अँ मामु, बिहान मैले कोठामा फुपू छिरेको देखाएको थिएँ, पक्कै उहाँले लगेको हुनुपर्छ। मामु, आज पनि हजुरलाई आमाले कराइछ है। मलाई त खै किन किन मामु, यो घर त घर जस्तो नि लाग्दैन।
त्यस्तो भन्नु हुँदैन सानो तिमीले। उनीहरूले गरेको व्यवहारको परिणाम उनीहरू आफै भोग्छन्। तिमीले यतातिर ध्यान दियौ भने तिम्रो पढाइ बिग्रिन्छ, तिम्रो पढाइमा असर पर्छ। तिम्रो काम मात्रै पढ्ने है।
मैले त्यहाँ कान्छाको कामको लागि 3-4 ठाउँमा कुरा गरेर आएको छु, त्यहाँ तल गएर। यसो कान्छालाई भोलिबाट काममा पठाउनु पर्यो।
होइन, तैँले मेरो भाइलाई किन बसी खान नदिया भने? किन गर्नु पर्यो त्यसले काम? हाल पानी। अब फेरि नानीले थाहा पायो भने के भन्ली?
नानीले थाहा पाउली भन्ने त्यत्रो पिर। यहाँ आफूलाई घर व्यवहार चलाउन कति गाह्रो भएको छ, त्यो चाहिँ पिर छैन तपाईँलाई?
ओइ प्रस्तुति, तेरो मामुले हिजो नयाँ पालिस ल्याएको छ क्यारे, मलाई ल्याइदिए नि त। यो त हेर्न कस्तो जमिरहेछ भने पिर पनि खुल्दै खुल्दैन।
हजुरले चाहिँ किन चाहियो मेरो मामुको नेल पलिस? हिजो चाहिँ खुब आफ्नो आइरन खोसेर लैसकेछ त। आफ्नो सामान छुन नहुनेले अर्कैको सामान चाहिँ किन छुनु पर्यो?
आपै यो त मुखमुखै पो लाग्दो रहेछ भाइ।
खोया खोया छैन त्यो सानीको। के गर्दै आएछ भने यहाँ? ल भन त। म बाथको बिरामी, घुँडा सुनेर यत्र हुन्छन्। कुनै दिन आइथ्यो सोध्नलाई आमा तेल लगाइदिउ भनेर। लुगा मैलो भएर मेरो थुप्रिरहेका हुन्छन्। कहिले धोइदियो आमा भनेर एकपल्ट सोध्न आइथ्यो मलाई।
बाबा, हजुरलाई मैले सधैँ टर्चर दिए जस्तो अहिले बिहान भर्खरै मैले एक बोरा चामल बाँकी ल्याएँ। धन्न त्यो पसले चिनिया थियो र बाँकी दियो। अब त्यो हजुरको उठ्नु पर्ने पैसा पनि कहिले उठ्ने हो? बिहान बेलुकाको छाक टार्न पनि कस्तो गाह्रो दिन आयो हो। यस्तो तालले भएन बाबा, अब हजुर विदेश गइस्यो, खाने र हग्ने मात्रै काम गरेर हुन्छ? उमेर हुँदै बेलैमा जोह गरे पो पछिल्लो सजिलो हुन्थ्यो। कमसे कम जिन्दगीको बारेमा त केही सोचिस्यो न बाबा। दिन प्रतिदिन छोरीको कलेज जाने बेला आइसक्यो। यस्तो सामान्य खर्चले कहाँ घर धान्न सकिन्छ र बाबा? अब विदेश गइस्यो है बाबा, भनेको मानिस हो। अब मैले बारम्बार भन्न नपरोस्।
म जाँदिनँ विदेशी देश, म यहीँ के गर्दैछु त? बिस्तारै भइहाल्छ नि, हातेर मात्रै हुन्छ।
सधैँ त्यही भनिस्यो। अब दिन प्रतिदिन उमेर ढल्किसक्यो, बेलामा जोहो नगरेको कहिले गर्सिन्छ?
आज गरेको परिश्रमले भोलि रमाउने हो बाबा। कमसे कम हाम्रो लागि नसही, बच्चाहरूको लागि त केही सोचिसो न बाबा एकपटक। लाउ लाउ खाउ खाउ भन्ने उमेरमा हाम्रो कारणले अभावको घेराबन्दीमा राख्नु परेको छ बच्चालाई। तपाईँ नजाने भए म आफै जान्छु विदेश। म भोलि नै जान्छु फुपूकोमा ऋण माग्न।
कति फुपूका फुपूका भनिरह भने त्यहाँ दिँदैनन् भनेर तँलाई थाहा छैन? मैले अस्ति नै भने होइन, त्यहाँ ऋण सापट्टि माग्न गएर केही हुनेवाला छैन भनेर। म जमानामा 1500 माग्न जाँदा त म वचन लगाएर खिस्रिक्क बनाएर पठाएँ।
अब त्यतिखेर त फुपूहरूसँग पनि त थिएन होला नि त बाबा। अब अहिले त कमाएका छन्, देला नि। फेरि आफन्तले आफन्तलाई परेको बेला सहयोग गर्ने त हो, नत्र कसले गर्छ र बाबा? मागी त हेरौँ, मान्छे चिन्ने बेला पनि यही हो। फेरि अहिले माग्न नजाउँला, भोलि फेरि तिनीहरूले आएको भए हामी दिइहाल्थ्यौँ नि भन्ने बाटो किन राख्ने? सित्तैमा माग्न जाने होइन क्या रे बाबा, ऋणै त हो नि। दिए दिन्छन्, नदिए मान्छे चिनिन्छ।
अब मान्छे चिनेरै बसिरह तँ चाहिँ। मैले त उही बेला चिनिसकेँ, जति भने नि टेर्ने होइन। सोरेर आइज चाँडै, रात पर्न आँटिसक्यो। के खोरमा खस्रा खस्रा गरेर मात्र हुन्छ कि क्या?
फुवाजु नमस्कार।
ए भदैनी बुहारी पो आइछ, नमस्कार।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु बा।
अनि फुपू खै त फुवाजु?
फुपू यतै थिए, भित्र गयो होला। गोबर ए बुढी,
हजुर।
ए भदैनी बुहारी आखिर आइज न यता।
ए बुहारी नानी पो आइरहेछिन्, आऊ आऊ बुहारी नानी भित्र आऊ।
फुपू ढोक गरे है।
आशीर्वाद बुहारी नानी।
ल जाऊ भित्र आऊ, फुपूसँग गएर।
ल ल आऊ भित्र आऊ।
सन्चै हुनुहुन्छ?
ठिकै छ नानी, आऊ बस। बुहारी नानी एक्कासी आयौ त। अनि घरमा भदालाई भाउजूलाई त सन्चै छ नि?
अँ हामी सन्चै छौँ फुपू। अनि हजुरहरू नि?
हामी सन्चै छौँ बुहारी। अनि खाजा साजा खान्छौ त? चाउचाउ साउचाउ बनाइदिउ।
होइन फुपू, भर्खरै खाएको। म त खाना खाने बित्तिकै हजुरलाई भेट्न हिँडिहालेँ।
आउनु त पर्छ नि, आउने जाने गरे पो माया बढ्छ। अनि बुहारी नयाँ नौलो खबर के छ त सुनाउ न।
नयाँ खबर भन्दा पनि फुपू खासै भन्नुपर्दा हजुरलाई के भनौँ, हजुरको सानो सहयोगको आवश्यकता परेको भएर हजुरकोमा आएको थिएँ।
के आवश्यकता पर्यो बुहारी नानी भन न त, सकेछु भने गरौँला।
हेरिसो न फुपू, हजुरको भदालाई विदेश गइसो न भनेको मान्दै मान्छिन्न। अब म आफै जानु पर्यो भनेर सुर कस्दैछु। त्यसैको लागि 3-4 लाख पैसा चाहिएको फुपू।
3-4 लाख त्यत्रो लागत लाग्दो रहेछ।
लाग्न त 8 लाख लाग्ने रहेछ नि फुपू, युरोप कन्ट्री हो। तैपनि सबै ठाउँबाट अलिअलि अलिअलि जम्मा गर्ने प्रयास गर्दैछु।
माग्न त माग्यो बुहारी, तर हेर न यसै पालि कान्छो देवरको बिहा गरिदिन लागेको, ऋण त आफैले पो खोज्नु पर्ला जस्तो छ। तैपनि एकछिन पखाइ त बुहारी, कतै फुपाजुको ब्याज उठेको छ कि, त्यस्तो भए म गरिदिउँला। एकछिन बस्दै गर, म सोधेर आउँछु है त। आचे बुढो त यता त रहन्छन् त, कहाँ गएछन् त? ल हेर बुढाबा त यहाँ आएर पो बसेका, अनि खाटमा नढल्केर किन भुइँमा बस्नु भएको त?
अब आफ्नो घर जा बस्यो नि त, ऊ के हुन्न र? अनि के हो भन, किन अत्तालिँदै आएको?
उहाँ भदैनी बुहारीलाई 3 लाख रुपियाँ सापटी चाहियो रे के।
3 लाख सापटी?
अब कहाँबाट ल्याउनु त 3-3 लाख रुपियाँ?
टोयलेट पो गएर आउनु पर्यो बरु।
तै पनि तेरो त्यो आफन्तलाई ऋण दिनु भनेको माया मारेर दिए बराबरी हुन्छ क्या। कहिले दिने कहिले दिने, त्यही पनि दिन्छन् कि दिँदैनन् के ठेगान। तै पनि यो आफन्त आफन्तमा ऋणको कारोबार गर्नु भनेको यो झगडाको बिउ खन्नु मात्रै हो। बरु छैन भन्दै कुरै सिद्धिन्छ क्या बुढी।
कत्रो आश गरेर आएकी थिए होली।
आफ्नो सास आश गर्दा पनि पाइन्छ, छैन भन्दैछ।
छैन त बुहारी, सुनि कि के हो हाम्रो कुरा?
बिहान बिहान कहाँ हिँड्छ यो? यहाँ जान्छु नि छैन, उहाँ जान्छु नि छैन। यत्तिका छोरी भन्ने जात सत्तुरको पनि नहोस्। जानु छ भने एउटा घाँस छ भने गइहाल्यो नि हुन्थ्यो।
अनि निता, दिने भए त फुपू फुपाजुले ऋण।
दिएन नै हजुरका फुपू फुवाजुले।
अब तँलाई नजा भने त हो नि, आफै गई जान्ने भए देखाइदिए पिठो फर्काइदिएर।
अब के थाहा त दिन्छन् होला भनेर गएको नि। अब यो युरोप सुरोप छोडिदिनु पर्यो बाबा, झमेला भयो। खाडीतिर जानु पर्यो म त, लागत पनि कम लाग्ने। बरु म त कहाँ कहाँ डिमान्ड आएको छ, यसो भोलि नै जानु पर्यो बुझ्नलाई मेन पावरतिर।
अब यो विदेशी देशको कुरा छोडिदे, कहीँ जानु परेको छैन विदेशी देश। अब
अनि के यहीँ सडिएर बस्नु?
यहीँ जति कमाउला त्यतिमै रमाउला, छोडिदे अब विदेशको सपना।
हजुरले छोडिदिन्छु, म चाहिँ छोड्दिनँ। अब म त जाने नै हो विदेश। यो जुनीमा एकचोटि विदेश भ्रमण गर्ने नै हो। म त सोच बनाई बनाई।
ए जे मन लाग्छ त्यही गर। ए म त चिया खान गएँ,
पस्यो नि त, म पकाइदिन्छु चिया। अब यहाँ सिद्धिन लाग्यो।
त्यति जाब त मैले पकाएर खान सकिहाल्छु त बाट्न।
ल खाऊ खाऊ, ल खाऊ, ल खा न। आजकल त्यति राम्रो घाँस खान छोडेको छ यसले।
दाइ,
ए बाबु आए?
दाइ, यो मेरो पहिलो महिनाको कमाइ।
ओहो, मेरो भाइ पनि अब त कमाउने भएछ।
घर व्यवहार चलाउने त मैले हो नि त बाबु, दाइलाई किन चाहियो पैसा? अब त हरेक महिनाको तलब ल्याएर मलाई दिनु ल।
के ताल्की रहेछ यो, मैले लिँदा के भयो?
किन चाहियो त तिमीलाई त्यही च्याप्टै खाएर सिद्धाउनलाई? अनि बाबु तपाईँलाई त भोक लाग्यो होला नि, हिँड्नुहोस् भित्र, चाउचाउको सुप बनाइदिन्छु।
होइन भाउजू, मैले उतै खाजा खाएर आएको।
जा बाबु जा, हात खुट्टा धो जा।
अँ आउनुहोस् बाबु आउनुहोस्।
ल हेर्न, अझ खानै बनाएर हिँड्छ। छ्या, साह्रै ढिलासम्म सुत्ने आइमाई त।
मान्छेलाई औषधि खान ढिला भइसक्यो, यसको अझ उठ्ने ठेगानै छैन। कुन दिनमा चाहिँ भित्राइछु मैले यसलाई यो घरमा। त्यत यस्तो आइमे के तेरो सुतो ल्याऊ मैले यहाँ, तेरो सुतो दिन्छु म। ल छैन पो रहेछ यो त, कहाँ मरिछे यसको पोइले लिएर हिँड्यो होला नि अलक्षिना।
बस्दै गर, नभए ढल्किँदा पनि हुन्छ। खाना म पकाउँला है।
होइन के बाबा, त्यति चाहिँ अब खाना त त्यो नकचरीले बनाइदिए पनि हुँदैन के? हाम्रै बाटो हेर्नुपर्छ यस्तो अवस्थामा पनि। हुन त के उठेकी छैन अलि, कहाँबाट खाना बनाओस् त्यसले अहिलेसम्म? राति 1-2 बजीसम्म ए मोबाइल चलाएर बसेकी हुन्छ। यस्ता दानवी गुण भएका मान्छे।
छोड्दे नि त, अब भइगयो नि त। हामीले बनाउँदा चाहिँ के हुन्छ त? ल छोड्दे, म बनाउँछु, त धेरै चिन्ता गरेर नबस। ल ढल्किन, अनि सजिलो ढल्किन, यता टक्के त। ल
छिटो गर न हो बुढा, कति ढिला गरेको, म त साडी लगाइसकेँ।
भर्खर त सुरु गर्दैछु, लाउँदै लाउनु परेन।
ए सधैँ ढिला हो, कहीँ जान पर्यो कि ढिला गरे खान।
भाउजू, यो मिक्सरलाई कहाँ राख्ने हो?
ए त्यतै किचनतिर राख्नु बाबु।
दाइ भाउजू टाढै।
कहाँ टाढा हुन्थ्यो बाबु, यसो बुढाबुढी भएर तलतिर घुमेर आऊ भनेको,
ए बुढी यो टाङ लगाइदिए त।
चाँडचाँडै गर्लान् भनेको, कति ढिला गरेका। साँच्चै बुढा, त्यो केक बनाउन अर्डर दिएको हो, आजभोलि त केक लिएर जानुपर्छ अरे के, त्यो सर्ट प्राइज दिन।
ए के सर्ट प्राइज र फर्ट प्राइज भन्छ, सर्ट प्राइज भन्न। बोल्न नआउने मान्छे किन बोल्न पर्यो? तँ इङ्ग्लिस नबोल। कि कान्छोलाई लानुपर्छ क्या हामीसँग?
ए किन जानु शाखा सन्तानै उठेर यहाँ गाई बाख्रालाई कसले घाँस काट्छ? अनि अर्काको बेबी सोरमा सबै शाखा सन्तान गरेर बेइज्जत गर्नु त
ए बेबी सावर भन्न। के बेबी सोर बेबी सोर भन्? तँलाई इङ्ग्लिस नबोल भने होइन? थाहा छ बेबी सावर भने? ल भन् त के हो?
त्यति नि थाहा हुन्न र मलाई। नयाँ बच्चा यो धरतीमा आउनलाई स्वागत गरे हो, त्यति नि थाहा हुँदैन त।
थाहा छ, थाहा छ। ल हिँड्न त अब जाने भने होइन?
हो त नि, ब्याग लिएर। अनि केक त उही बनिसक्यो होला, लिएर जानु पर्यो नि बुढो।
अनि फेरि यहाँ सुन त, त्यहाँ गएर फेरि बेबी सोर र बेबी फोर नभन है, फेरि बेइज्जत हुन्छ।
भन्दिनँ कि अब
ओइ तैँले त्यो कान्छोलाई घरमा काम गर्नु त राखिस्, त्यसलाई उता काम गर्नु जानु पर्दैन रे आज?
पर्दैन रे आज। त्यो कान्छोले काम गर्ने घरका मान्छे बाहिर आफन्त भेट्न जाने रे, त्यसैले आज कान्छोलाई बिदा दिएका छन्।
ए त्यसो भए त गजब भइहालेछ नि, राम्रो भयो। ल हिँड्दै, ढिला भयो भने होइन त। ल हिँड्नु।
ल लुगा धुनिदिनु पऱ्यो, मैलो भएर लुगा थुप्रेर आफू लुगा धुनै भ्याउँदिनँ। यसलाई धोइदियो भने पहिले लुगा धुन्न, उसलाई डुल्नै फुर्सद छैन, के धुन्छु लुगा?
मैले धुँदा यस्तै हो आमा, बरु यो पनि हालिदिनु न धुनु।
पतै पतै उतै उतातिर जा, थाहा पायो भने जनाएको छ अहिले यहाँ यत्रो लुगा छ बिचरा त्यस्तो अवस्थामा।
थाहा पाउँदिनँ क्या, थाहा पाउँदिनँ, यति त राखिदिनु न। ए तपाईँ पनि।
के तालो के थियो होला यो?
ए ल, कस्तो यस्तो बेला बोक्नु हुँदैन थाहा नि तँलाई? के तल्की रहेछ या, बच्चालाई असर पर्छ भने
अनि कसले गर्छ त मैले नगरे?
आमालाई भन्नु सक्दैन कि त?
अँ भनेको बेलामा ठ्याक्कै गरिदिने हजुरको आमा। फेरि अहिले फेरि हाम्रा पालामा ए उकाली ओह्राली घाँस दाउरा गरेर हामी यत्रो पेट भए पनि कति काम गर्थ्यौँ भनेको सुन्नुपर्छ। व्यर्थमा किन भनिराख्नु पर्यो? अब हजुरकी बहिनीलाई भनौँ भनेदेखि आइलागिहाल्छ जोरी खोज्नलाई, त्यस्तालाई के काम लगाउनु? उसलाई काम लाउनु भनेको झगडाको बिउ रोप्नु जत्तिकै हो। साँच्चै भन्ने हो भने बाबा, लक्षण त भन्ने फिटिक्कै छैन यो घरमा।
त्यही भएर त हर कुराको अभाव भइरहेछ जहिले सधैँ।
ल भयो भयो छोडिदे, म लगिदिइहाल्छु त। आइज।
यो त जुठै रहेछ, कसले माछा राखेको हो यो? यो पनि त राख्नुपर्छ नि। तेरिका। ल ल बुहारी, यो पनि एउटा यसो मारिदेऊ।
देखिसु बाबा, यहाँ त खालि काम थप्ने मात्रै हो। यति जाब चिया खाइरहने अनि एउटा भाँडो चाहिँ आफैले माझ्न पनि त सकिन्थ्यो नि। अझ यति मात्र हो भने हजुरले अस्ति मलाई यति लुगा धुन ल्याइदिएको थियो आमाले, त्यो लुगामा आफ्नो म छोरीको पनि घुसाएर ल्याएको। कमसेकम आफ्नो कपडा त आफै धुन सकिहाल्थ्यो नि छोरीले त। मलाई यहाँ यस्तो अवस्थामा यतिसम्म सताउने, म माथि कम त अन्याय गरेका छन् यी अधर्मीहरूले। कतिसम्म पाप गर्न सक्दा रहेछन् गरून् न, पालो त सबैको आउँछ नि एक दिन।